यो मकैको च्याख्ला कसरी बन्दो रहेछ भन्ने बारेमा हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। सुरुमा हामीले मकै ल्याउँछौँ। मकै ल्याएर चाहिँ यो मेसिनको दाहिनेपट्टिको होपरमा हाल्छौँ, जुन अहिले तपाईँले होपरमा मकैको देखिरहनु भएको छ। त्यसमा हालिसकेपछि त्यसले चाहिँ पिलिङ गर्ने काम गर्छ। पिलिङ भन्नाले चाहिँ के गर्छ भन्दाखेरि मकैको बाहिरपट्टिको अलिअलि बोक्राहरू निकालेर चाहिँ यसले दुई तिन टुक्रा बनाउँछ मकैले। र यसरी दुई तिन टुक्रा बनेको मकैलाई चाहिँ हामीले फर्दर प्रोसेसिङ गर्न अथवा अझै साना च्याख्ला बनाउन चाहिँ हामीले मेसिनको देब्रेपट्टिको होपरमा हाल्छौँ। अब तपाईँलाई मेसिनको देब्रेपट्टिको होपरले कसरी काम गर्छ र के के प्रोडक्ट निकाल्छ भन्ने कुरा पनि तपाईँहरूलाई हामी एकैछिनमा देखाउनेछौँ। हामीले चाहिँ अहिलेको ठुलो च्याख्लालाई चाहिँ हामीले देब्रेपट्टि हालिसकेका छौँ। हालेर हामी चाहिँ यसलाई कन्ट्रोल गर्दैछौँ। कन्ट्रोल किन गर्दैछौँ भन्दा हामीलाई कत्रो साइजको च्याख्ला चाहिने, यो मिडियम साइजको चाहिने हो कि होइन, यसमा पनि तपाईँको सबै साइजहरू कन्ट्रोल गर्न सकिन्छ। यो स्मल साइजको च्याख्ला बनाउने हो कि अथवा कर्नफ्लोर मात्रै बनाउने हो अथवा यो तिनटै बनाउने या कुन कुन साइजको बनाउने, सबै कुराहरू हामीले यसमा कन्ट्रोल गर्न सकिन्छ। यो मेसिनको क्षमता भनेको चाहिँ एक घन्टामा 200 केजीसम्म यसले प्रोसेस गर्न सक्छ। 7.5 किलोवाट अर्थात् 10 एचपीको मोटरबाट चाहिँ यो मेसिन चल्छ। मेसिन चलाउन मेन्टेनेन्स गर्नलाई धेरै सजिलो छ र यसको च्याख्लाको साइजहरू मेन्टेन गर्न पनि धेरै नै सजिलो छ। यो च्याख्लालाई अथवा पिठोलाई चाहिँ हामीले पाइपको माध्यमबाट अथवा कपडा बाँधेर चाहिँ कलेक्सन गर्दाखेरि राम्रो हुन्छ। त्यसो गर्दाखेरि उड्दैन, वरिपरि फोहोर पनि हुँदैन र कन्टामिनेसन पनि हुँदैन। र फर्दर यो मेसिनको बारेमा जान्नु पर्यो, यसको बजेट कति हुन्छ, कसरी मेन्टेन गर्ने, स्पेयर पार्ट्सहरू कस्तो के हुन्छ, यो सबै कुरा जान्नु परेमा तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। धन्यवाद।